नेपाल क्लब हङकङको यो तेस्रो अधिवेशनको यस कार्यक्रममा यहाँहरू सबैलाई म सचिव रिता गुरुङको तर्फबाट हार्दिक स्वागत गर्दै छोटो मिठो हाम्रो यो तेस्रो अधिवेशनलाई सम्पन्न गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र हङकङको व्यस्तता छ, हङकङमा अहिले धेरै कार्यक्रमहरू भइरहेको अवस्था छ, त्यसैले यहाँहरू सबैलाई व्यस्तताका बावजुद पनि समय मिलाएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हङकङ रेस्टुरेन्टमा यो नेपाल क्लब हङकङको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक हार्दिक अभिवादनसहित स्वागत टक्राउन चाहन्छु। अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस हाम्रो विशेषतया नेपाल क्लब हङकङले आफ्नो स्थापना कालदेखि लिएर अहिलेसम्म सामाजिक सेवाका विभिन्न पक्षहरू जस्तै विभिन्न विधाहरू गीत सङ्गीतदेखि लिएर खेलकुद, त्यसै गरी अन्य समाजसेवाका विधाहरूमा यसले काम गर्दै आइरहेको कुरा यहाँलाई सर्वविदितै छ। र हामीलाई गर्व लाग्छ यस क्लबले भविष्यमा पनि अन्य राम्रा कामहरू गरेर हामीलाई र हङकङमा रहेको नेपाली, नेपालमा रहेका नेपाली र विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीहरू बिचमा मात्रै नभएर हङकङमा रहेको सन्दर्भमा हङकङका अन्य समुदायहरूसँग पनि यसको सामञ्जस्यता र यसको एकता र त्यसैबाट गरिएका कामहरूबाट यहाँको स्वस्थ एउटा नागरिक जीवन जिउनको लागि हामी सक्षम हुनेछौँ र त्यसमा हामी सदा क्रियाशील रहनेछौँ भन्ने कुरा यहाँलाई जानकारी गर्दै नेपाल क्लबले थुप्रै कामहरू गरिसकेको छ र उक्त कामहरूलाई पनि यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ भन्ने हामीलाई लाग्दछ। र आज हामी विशेष समय अवस्थाले गर्दाखेरि हामी विशेष परिस्थितिबाट गुज्रिरहेका छौँ। त्यस विशेष अवस्था भनेको के भने नेपाल क्लब हङकङले गएको यो अस्ति डिसेम्बर 5 मा एउटा बैठक, हाम्रो अन्तिम बैठक बसेको छ यो कार्य समितिको, र हामीले नोभेम्बरको लास्टसम्ममा हामीले यो आजको यो दोस्रो अधिवेशनबाट आएका कार्य समितिहरूको हाम्रो जुन कार्य अवधि थियो ऊ सम्पन्न भइसकेको थियो, समाप्त भइसकेको थियो। तसर्थ हामीले जसरी पनि नोभेम्बरमा यो अधिवेशन गर्न पर्ने, तर हामी अलिकति अगाडि बढिसकेका छौँ। र यसै बिचमा हामीले यस्तो हलमा आएर अधिवेशन गर्नुभन्दा हामीले कार्य समितिको बैठकबाट नै हामीले एउटा नयाँ समिति चयन गरेर आइपुगेका छौँ र उक्त समितिको आज यहाँ घोषणा हुने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रमलाई औपचारिक अगाडि बढाउन चाहन्छु।
म एकै मुष्टमा सबै साथीलाई सम्बोधन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू तथा बुद्धिजीवीहरू र सज्जन महिला वर्गहरू र विभिन्न संस्थाबाट पाल्नुभएका मित्रहरू र विभिन्न संस्थामा आबद्ध भएका राजनीतिक पार्टीका साथीहरूलाई सर्वप्रथम नेपाल क्लबको तेस्रो अधिवेशनमा पाल्नुभएका तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर नेपाल क्लब तपाईँहरूलाई चाहिँ यो अलिकति खुल्लिएको लाग्ला, किनकि यो धेरै वर्षदेखि अगाडि स्थापना भएको हो। यसको मेन उद्देश्य भनेको यहाँ एउटा नेपाल क्लब हुनुपर्छ र त्यसले सम्पूर्ण नेपालीको चाहिँ एउटा हक हितको लागि काम गर्नुपर्छ भनेर एउटा स्थापना भएको हो। र मैले भन्दै थिएँ, जसले चाहे भोलि महासङ्घले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नेपाल घर किनोस्, चाहे चाहिँ तपाईँको चेम्बरले किनोस्, चाहे तपाईँ एनआरले किनोस्, यो नेपाल क्लब चाहिँ उहाँलाई चाहिँ यो नाम चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ पहिल्यैदेखि मैले चाहिँ एउटा प्रतिज्ञा गरेको थिएँ। र म तपाईँलाई अझै पनि भन्न चाहन्छु कि यो नेपाल क्लब कुनै विशेषको होइन, एउटा कुनै व्यक्तिको होइन, यो साझा संस्था हो। तपाईँले अहिले कुनै पनि अन्यथा नसोच्नुहोस्। यसले विभिन्न सामाजिक सेवा र तपाईँलाई अवगत भएको, अब कुनै कुरा अवगत होला र एउटा बारिश पीडितदेखि र साङ्गीतिक प्रोग्रामदेखि यहाँ विभिन्न चाहिँ धेरै कुरामा नेपाल क्लबले पनि केही र हातेमालो गरेर सहयोग गरेको तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र आज तपाईँहरू जुन नेपाल क्लबको यो तेस्रो नयाँ कार्य समितिको चाहिँ यो नोभेम्बर 5 को दिनमा कार्य समितिको मिटिङबाट आज नयाँ कार्य समितिमा आउनुभएका साथीलाई जुन तपाईँहरू बधाई दिन आउनुभएको छ, मलाई पनि एकदम र खुसी लागेको छ। तपाईँहरूको सहयोग यसरी नै नेपाल क्लबलाई पाउनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद रिता बहिनी सञ्चालकज्यू। आजको यस नेपाल क्लबको तेस्रो अधिवेशनको चाहिँ नयाँ कार्य समितिको घोषणा म गर्न गइराखेको छु, जसमा चाहिँ अध्यक्ष श्रीमती रिता गुरुङ अगाडि आइदिनु पर्यो। उपाध्यक्ष श्री मणि राज राई, उहाँ चाहिँ हुनुहुन्न, ठिकै छ। त्यस्तै चाहिँ सचिव श्री भरत लामा, उहाँ काममा हुनुहुन्छ होला। त्यस्तै सहसचिव श्री मन्जु थापा, कोष अध्यक्ष श्री सुनिता गिरि, सदस्यमा चाहिँ श्री स्वर्णिम राई, सदस्यमा श्री लोक पुन र सदस्यमा चाहिँ श्री राज राई। यो चाहिँ आजको तेस्रो अधिवेशनको नयाँ कार्य समितिको नामहरू यस प्रकार छन्। उहाँहरू आइदिनु भयो।
पनि एकदमै रमाइलो लाग्यो, किनभने जब जब चाहिँ अधिवेशन आउँछ हङकङमा चाहिँ दर्जनौं सैकडौं चाहिँ सङ्घ संस्थाहरू छ। ती सङ्घ संस्थाहरूले जहिले सुकै अधिवेशनमा झगडा गर्ने, जहिले सुकै एक आपसमा मतान्तरको चाहिँ एउटा राजनीति गर्ने, उछिन र पाछिनको चाहिँ होडबाजी गर्ने यो जुन परम्परा छ त्यसलाई माफ गर्दै त्यस्तो चाहिँ एउटा विकृतिलाई चाहिँ निरन्तरता दिनु हुँदैन भन्ने किसिमको जुन सन्देश लिएर नेपाल क्लब हङकङले आज चाहिँ नि स्वस्फूर्त रूपमा सर्वसम्मतबाट ठुलो सभा नगरिकन एउटा कार्य समिति र सल्लाहकारहरू सबै बसेर एउटा समन्वयात्मक ढङ्गले चाहिँ उहाँहरूले कार्य समिति चयन गर्नुभएको छ। त्यसको लागि एउटा हङकङमा नयाँ उदाहरणीय पनि छ भन्न म चाहन्छु। र यो आजको यस खुसीको कार्यक्रममा उहाँहरूको अधिवेशन त 5 डिसेम्बरमै सम्पन्न भइसकेको रहेछ।
यस नेपाल क्लब हङकङको यो अधिवेशनको घोषणा सभाबाट को अध्यक्षता गरिरहनुभएका हाम्रा निवर्तमान अध्यक्ष आदरणीय दाजु सन्तोष खरेलज्यू, त्यसै गरी आजको हाम्रो प्रमुख आतिथ्यलाई हाम्रो प्रमुख अतिथिको आसन को लागि हामीले निमन्त्रणा गरेका थियौँ। त्यसलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका एनआरएनए हङकङका अध्यक्ष आदरणीय दाजु दुर्गाबहादुर गुरुङज्यू, प्रमुख अतिथिज्यू, र त्यसै गरी ड्यासमा बसिरहनुभएका हङकङ नेपाली महासङ्घका अध्यक्ष तथा नेपाल क्लब हङकङका संस्थापक अध्यक्ष, मैले यहाँ सम्बोधन गर्नुपर्दा एकदमै आदर साथ म उहाँलाई हार्दिकताका साथ उहाँको नाम लिन चाहन्छु, आदरणीय मित्र प्रदीप थापाज्यू। त्यसै गरी अन्य Hong Kong Nepal chamber of commerce हङकङका आदरणीय दाजु अध्यक्ष आदरणीय दाजु दासुराम पराजुलीज्यू। त्यसै गरी यहाँ चाहिँ नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यू पनि हुनुहुन्छ र यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ भूपू अध्यक्ष, उहाँ पनि मैले उहाँसँग नै एउटा कार्यकाल गर्न मौका पाएको थिएँ नेपाली आदिवासी जनजाति महासङ्घसँग, आदरणीय दाजु भूपेन्द्र चेम्जोङज्यू। र त्यसै गरी अहिले हङकङ नेपाली महासङ्घमा मैले दुई कार्यकालसम्म उहाँको सहयात्रा गरिरहेको छु। आदरणीय दाजु हाम्रा प्रमुख सल्लाहकार पनि हुनुहुन्छ हङकङ नेपाली महासङ्घका आदरणीय दाजु हेम लिम्बूज्यू, र उपस्थित सम्पूर्ण हङकङमा रहेका सामाजिक सङ्घ संस्था, अन्य सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु। उहाँ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, त्यसै गरी नेपाल सरकारका नेपाल एयरलाइन्सबाट पाल्नुभएका हाम्रा आदरणीय दाजु एयरलाइन्सका प्रतिनिधिज्यू, हङकङ स्टेसन म्यानेजरज्यू, त्यसै गरी अन्य व्यापारी वर्ग दाजुभाइहरू, दिदीबहिनीहरू, अन्य मसँगै हङकङमा सामाजिक क्षेत्रमा यो 12-13 वर्षको अवधिमा मसँगै सँगसँगै काम गर्नुभएको र उहाँहरू सँगसँगै म अगाडि बढिरहेको सन्दर्भमा आदरणीय व्यक्तित्वहरू सबैलाई म आज यस नेपाल क्लब हङकङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र व्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। नेपाल क्लब हङकङमा मैले एक कार्यकाल गरिसकेको छु। त्यसको अनुभव मैले हङकङ नेपाली महासङ्घको साथसाथैमै गर्न पाएँ। तसर्थ मैले दुवै संस्थालाई अगाडि बढाउने सवालमा एक प्रकारले बाहिरबाट हेर्दाखेरि हामी यो एउटै संस्था हो कि जस्तो पनि मलाई त्यस्तो भ्रम हुन्थ्यो कहिलेकाहीँ, होइन? र अहिले आएर आदरणीय दाजुहरू मित्र प्रदीप थापाज्यूले यस संस्थाको आगामी दिनलाई अगाडि बढाउने जिम्मा मलाई सुम्पिनु भएको छ। त्यसको लागि म उहाँहरू दुवैजनालाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै उहाँहरूको साथ सहयोग आगामी दिनमा पनि मैले अहिलेको जस्तै नै मैले पाउनेछु भनेर मैले अपेक्षा लिएकी छु। र यस संस्थालाई मात्रै होइन, हङकङ नेपाली महासङ्घ र त्यसभन्दा अगाडि म आबद्ध साहित्य जनसेवा समिति हङकङ, त्यसै गरी तमुटोल हङकङ, त्यसै गरी अन्य सङ्घ संस्थाहरूको सवालमा पनि मैले अगाडि बढ्ने क्रममा यहाँहरू सबैको जुन किसिमको साथ सहयोग पाएको थिएँ, त्यस्तै प्रकारले आगामी दिनमा अहिले विशेष मेरो नेतृत्वमा अगाडि बढ्ने यस नेपाल क्लब हङकङलाई तपाईँहरूले विशेष तवरले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। विगतका दिनहरूमा यस क्लबले जे जति कार्यहरू गरेका छन् ती कार्यक्रमहरू मलाई अति नै मन परेको छ र त्यस्तै किसिमका कार्यक्रमहरू हामी आगामी दिनहरूमा पनि ल्याउनेछौँ। र त्यसमा अहिले सिधै भन्नुपर्दा एकदम सजिलो तवरले म यहाँहरूलाई जानकारी गराउँदा आगामी यो 25 डिसेम्बरको दिनमा हामीले हाम्रा नेपालका नेपाली भाषा, कला र संस्कृतिलाई प्रवर्धन गर्ने सवालमा र केही वर्ष आफ्नो जीवनको धेरैजसो भाग उहाँहरूले जुन कला क्षेत्रमा अथवा गीत सङ्गीतको क्षेत्रमा र अन्य विविध क्षेत्रहरूमा उहाँले बिताइसक्नु भएको छ, त्यस्ता अग्रजहरूलाई हङकङमा ल्याएर नेपालीहरू समक्ष प्रस्तुत गर्ने साथै उहाँहरूलाई सम्मान गर्ने सवालमा र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने सवालमा हामीले एउटा सरगम साँझको आयोजना गरेका छौँ। यसमा आजको यस कार्यक्रम मार्फत नै यहाँहरू सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो हाम्रो प्रवेश निःशुल्क भनेर लेखिएको छ, यो हाम्रो सबैको लागि एउटा खुला रहनेछ यो कार्यक्रम र यहाँहरूले उक्त कार्यक्रममा आउनुभए हाम्रा स्रष्टा प्रेमध्वज प्रधानलाई यहाँहरूले ससम्मान उहाँहरूको स्वरबाट नै आफ्नो प्रस्तुति, उहाँको प्रस्तुति सुन्न सक्नुहुनेछ र यसमा सहभागिताको लागि सम्पूर्ण हङकङमा रहेका नेपालीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अन्य कार्यक्रमहरू पनि हामीले तर्जुमा गरेका छौँ, जसलाई हामी हाम्रो अब पहिलो बैठक बस्नेछ। उक्त बैठकबाट कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले सल्लाहकार समितिको चयन गर्नेछौँ र त्यस पछाडिका बैठकहरूबाट हामीले भावी योजनाहरू तयार गर्नेछौँ। त्यसमा हामीले कला क्षेत्रलाई विशेष प्राथमिकता राख्नेछौँ र खेलकुदलाई पनि हामीले विगतका दिन जस्तै गरेर हामीले निरन्तरता लैजाने सहलमा हामी अघि बढ्नेछौँ। यसको अतिरिक्त नेपाल, हङकङ र विदेशमा रहेका अन्य नेपालीहरूसँग, अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले एक प्रकारले समान्तर रूपमा उहाँहरूसँग पनि हामीले यस्तै मिलेर कामहरू, सहकार्यहरू गर्ने पनि हामीले योजना बनाएको कुरा यहाँहरूलाई अवगत गराउँदै आजको यस कार्यक्रममा यहाँहरूजनाले आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भएको छ। त्यसको लागि म अहिले मेरो कमिटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु र हामीलाई अन्य दिनहरूमा पनि यहाँहरू सबैले यस्तै सल्लाह सुझावहरू दिनुहुनेछ, साथ सहयोग दिनुहुनेछ भन्ने कुरालाई म आत्मसात गर्दै यस क्लबलाई अगाडि बढाउन म प्रतिबद्धता मन्तव्य राख्दै यहाँहरू समक्ष यस क्लबलाई अगाडि बढाउने सवालमा अझै राम्रो गर्नेछु भनेर म यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।